किन म्याद दिएन त नभए? म्याद किन दिएन?
मलाई थाहा छैन, मलाई भनेको छैन, मैले कसरी दिनु भनेको?
कोही यहाँको वडा अध्यक्ष सदस्य खोइ कहाँ भन्यो?
कस्तो कुरो गर्छ तपाईँले? मैले भने भए मैले यो खेर तर भर्काउन लाग्छ भने यसो भर्काउन लाउँछु, म आफै भर्काउन लाउँछु नि, म यसरी गर्नु लाउँछ मैले थाहा पाएँ भए कि
यत्रो मान्छे यहाँ घेरेर देखेर यहाँको वडा अध्यक्ष सदस्य कहाँ गयो? किन यहाँनिर ऊ छैन भनेर भन्यो?
यो जबरजस्ती भर्काउन लायो। मैले भयो, मलाई थाहा छैन,
मेरो सामान सुरक्षित चाहियो, होइन भने तिमीहरूको नियममा मान्छे मार्छु म।
मैले थाहा छैन कसरी मैले भन्नु?
अनि तपाईँले अनि सरकारी जग्गामा किन बनाउनु भयो त यो
मलाई एउटा बटन मैले भन्नु पऱ्यो नि।
सरकारी जग्गा उता पछाडि छ, तर यो नम्बरी होटमा नम्बरी यहाँको नम्बरी जग्गाको खोइ त।
यो आफ्नै जग्गा हो, सरकारी हो? सरकारी यो पूर्ण छ मेरो यहाँ, लाल पूर्जा छ, सबै छ।
अहिले बिहानसम्म मलाई बस भनेको, खोइ अहिले बिहानसम्म मलाई बस भनेको।
यहाँ अब यहाँ वडाबाट आउने अब भड्काउने छ।
डकुमेन्ट हेर्नुहोस् त, प्रश्न मात्रै सोध्नुहुन्छ, डकुमेन्ट हेर्नुहोस् न पहिला, हो कि होइन?
मैले हो र, मैले थाहा हुँदा यसरी भड्काउन लाउँछ? मैले थाहा छैन, एउटा वचन भनेको छैन,
अनि त्यसपछि कुरा गर्नुहोस् त।
खोइ यहाँको वडा अध्यक्ष सदस्य खोइ मेरो सामान सुरक्षित चाहियो नि त, मेरो सामान सुरक्षित चाहियो के?
अनि उहाँको उहाँले गर्नुहुन्छ।
खोइ यो वडा अध्यक्ष कहाँ छ?
मैले थाहा छैन भने वडाबाट आउने छु म यहाँ, वडाबाट आउने भड्केपछि त मैले एउटा वचन मैले सोधेको थिएँ, मैले भनेको छैन तर भड्काउनु भनेर।
यही छ त, यहाँ आएको छ त, त्यतिकै नआए त यहाँ भत्किँदैन नि त। उनीहरू यहाँको वडाको अध्यक्ष सदस्य नआइकन त
नक्सा पास थिएन होला नि त तपाईँको।
एक हप्ता अगाडि त भन्नुपर्छ नि, सूचना दिनु पऱ्यो नि मलाई।
नक्सा पास भएको छ, नक्सा पास भएको छ भनेर भन्छ, बिहानसम्म मलाई बस भन्यो।
नक्सा पास हुँदा हुँदै अनि किन भत्काउन दिनुभयो त तपाईँहरूले?
अब
ऊ बेला नक्सा पासै थिएन त कसैको पनि थाहा छैन।
अहिले पछि गर्नुभएको थियो कि थिएन नक्सा पास?
मैले
यहाँनिरको खोइ बा, यहाँनिरको वडा सदस्य न वडा अध्यक्ष को हो?
यो कति वर्ष पऱ्यो, 6-7 वर्ष 8 वर्ष भयो होला।
यहाँ बोलाउनु त मेरो सामान सुरक्षित चाहियो नि त, होइन भने म मान्छे काट्छु। सुरक्षित चाहियो, मेरो सामान सुरक्षित चाहियो।
कुन यो हिजो यहाँ घरपट्टि आएको थियो तपाईँ कहाँ? हाम्रो वडामा।
घरबेटी आएको थियो, यहाँ सुन्नुहोस्, घरबेटी अहिले बिहान पनि आएको, हिजो पनि आएको, र बिहान 7 बजीसम्म मलाई के भन्नुभयो भने नानी बस, मेरो यो नम्बरी जग्गा हो, उता सरकारी जग्गा छ, त्यो उता लैजान्छ लगोस्, त्यो यो मेरो यो यति नम्बरी भने
हिजो के भएको भने यहाँ सुन्नुहोस्, त्यहाँ घरपट्टि नमस्कार, त्यहाँ आएर सहमति गरेर अब यो भट्काएपछि जग्गा छुट्याउने भनेर सहमति गरेर गएको छ त्यहाँ।
सर नमस्कार, मेरो यहाँ यो
मलाई किन बिहानसम्म बस
त्यहाँ तपाईँहरूको सहमति चाहिँ भएको हो
त्यो त घरपट्टि कुरा हामीलाई भन्ने होइन नि।
भन्नुभयो त त्यसो भए?
ल
होइन?
होइन कहाँ तपाईँहरूको सहमति त भयो, तर हामीलाई चाहियो मेरो सामान सुरक्षित चाहियो नि त।
तपाईँहरूको सहमति भएको हो। त्यसो भए तपाईँले व्यवस्थापन गर्नु पर्यो नि त, होइन?
उहाँले गर्नु पर्यो,
तपाईँहरू एकचोटि रहन दिनुहोस्, कमसेकम उहाँले त व्यवस्थापन गरिदिनु पर्यो नि
एकछिन त
उहाँले गर्नु पर्यो, उहाँले गरिदिनु पर्यो।
त, होइन? गरिदिनु, गराइदिनु पर्यो नि त, होइन? गरिदिनु पर्यो नि त। अब त तपाईँलाई रहेछ नि त, भनेको त रहेछ त। अब के गर्नुहुन्छ? होइन, तपाईँको घरमा सामान बोकेर लिएर जाउँ कि तपाईँले यहाँ व्यवस्थापन गराइदिनुहुन्छ?
अध्यक्ष यो
होइन, तपाईँसँग सहमति भएको रहेछ नि त।
होइन, यो हुँदा हुँदा यो हुँदा भड्काउने यो लालपूर्जा हुन भड्काउने भनेर थाहा भएर
अरू कुरा छोडिदिनुहोस् क्या, यो सहमति त भएको रहेछ नि त। तपाईँले त भत्काउने भनेर सहमति त भएको रहेछ नि त।
रोडमा निकालेर त भएन नि त।
तपाईँलाई झुटो आश्वासन दिने मान्छेलाई
तपाईँहरूको नियम कानुन खोइ, तपाईँहरूको नियम कानुन खोइ, नियम कानुन
के हो यो?
भाडा तिर्दाखेरि अब के गर्नुहुन्छ तपाईँले?
छैन मान्छे यत्रो यत्रो दिन खोइ।
अब उहाँहरूलाई के गरिदिनुहुन्छ त?
उहाँ होइन, तपाईँले व्यवस्थापन गर्नुपर्छ।
मलाई सुरक्षा चाहियो, मलाई सुरक्षा चाहियो।
तपाईँ यहाँबाट निस्किन पाउनुहुन्न, यो व्यवस्थापन गरिदिनुपर्छ अनि मात्रै जानुपर्छ।
कबाडले अहिलेसम्म केही भनेको छैन, मलाई चाहियो।
तपाईँ व्यवस्थापन त्योभन्दा उपरान्त हुँदैन।
ल होइन, म त तपाईँलाई छोड्ने होइन, मेरो सामान सुरक्षित चाहियो।
झुटो बोल्नुहुन्छ, अहिले थाहै छैन भन्दै हुनुहुन्थ्यो।
कहाँ राख्नु त मैले अब?
अब कहाँ राख्ने? किन भनेन मलाई बिहानसम्म, अहिलेसम्म किन भनेन? बिहान पनि बस भनेर मलाई चाहियो क्या। म कहाँ राख्ने सामान मेरो? यत्रो सामान मलाई अहिले कसले दिन्छ यहाँ?
वडाबाट उहाँलाई भनिसकेको रहेछ, पहिला भत्काउने अनि बनाइदिने भनेको रहेछ।
भनिसकेको छ, अहिले त थाहै छैन भन्नुभयो फेरि।
उहाँको गल्ती देखियो।
तपाईँले भोलि पर्सि मलाई दिनुपर्छ।
मैले कसरी तिर्ने खेतपिटी?
अब म चाहिँ कहाँ जाने त? मेरो बच्चा छ, बालबच्चा छ, होइन, सबै फ्यामिली छ।
सामान चाहिँ फोटो खोजेर राख सामान।
म त्यत्तिकै सडकमा बसेको होइन, तपाईँसँग भाडा तिरेर बसेको मान्छे हो म, होइन? अब बिहानसम्म त बिहान आएर तपाईँले भत्काउँदैन भन्नु होइन, बिहानसम्म त भत्काउँदैन भन्दै हुनुहुन्थ्यो तपाईँ।
मैले तिरेको होइन भाडा, भाडा कसले तिरेको तपाईँले? त्यसैसम्म भाडा कसले तिरेको त्यसैसम्म त्यो अहिले भन्नु यहाँ मैले तिरेको छैन, मलाई दिएकै छैन।
भाडा तपाईँलाई तिरे हो मैले, तपाईँको जग्गा निजमा बसेको छु मैले, तपाईँलाई तिरे हो, होइन?
कति वर्ष भयो मैले भाडा?
त्यस्तो हो। त्यसो हुँदाखेरि अब तपाईँले कसरी हुन्छ?
मैले भाडा नदिएको कति वर्ष भयो?
भाडा त कबाडले दिन्छ, कबाडले उहाँलाई नै दिने हो क्या।
तिमीले सोधेर मात्रै कुरो गर्नु।
तर हामीले भाडा अनि अब एउटा कुरा
तपाईँले चाहिँ नि कबाडको कमल दाईलाई दिनुभयो होला, तपाईँ उहाँसँग कुरा गर्नु।
कमलले कुरो गर्नु, मैले थाहा छैन।
भनेर बस हामी दुई दिन त्यो यहाँ नोटिस राख्दाखेरि
मैले तर बनाउने कमल भाडा खाने। ल
खोज्यो नि त, यहीँ बस, अब यहीँ बस, हामीसँग यो नक्सा पास छ भनेर भनेको हो नि त।
कहाँ हो?
खानालाई रानी।
अब यो सबै मिडियाको अगाडि मेरो सामान सुरक्षित चाहियो। यो अब पानी पर्नु लाग्यो, यस्तो यो असार साउनको बेलामा पानी पर्नु लागेको छ, मेरो सामान सुरक्षित चाहियो, अरू कुरा के होइन। होइन भने म पनि वडा अध्यक्ष सदस्य नभनिकन हान्छु म पनि। हामीलाई किन त्यो वडा अध्यक्ष सदस्यहरूलाई त कानुनी नियम त उनीहरूलाई प्रत्यक्ष थाहा छ नि त। कहाँ यो म्याद कति दिनको म्याद भन्ने, खै म्याद, खै हामीलाई म्याद, म्याद खै तपाईँलाई म्याद दिएको थियो?
म्यादै दिएन। अब हिजो सब आजै भड्काउन आउने केही भनेको छैन, मलाई म्याद दिएको छैन।
खै म्याद, म्याद खै म्याद। मान्छेलाई यसरी हेप्न पाइन्छ?
यतिखेर आउँछु यतिखेर भड्काउँछु भनेर मैले म्याद पठाएको छ।
यहाँको बासिन्दाले पनि त्यही चामलको भात खाने हो, मैले पनि त्यही चामलको भात खाने हो।
यो दिनमा भड्काउनु है भने पनि छैन, मलाई म्याद नै दिएको छैन।
यिनीहरू बेसी माथि माथि उफ्रेर काम छैन। यहाँनिर मेरो सामान सुरक्षित चाहियो। कानुनी नियमको खोइ हामीलाई यहाँनिर सुरक्षा खोइ, खोइ हामीलाई म्याद, खै म्याद, म्याद खै म्याद।
वडा अध्यक्षलाई हिजै भनेर आएको हिजो।
ढिलो हुन्छ भने हुन्छ भने
अघि त भन्नु भएन नि त तपाईँले अघि कुरा।
अघि नै भन्नुपर्छ नि त्यस्तो।
अब त्यस्तै छैन। उहाँ सदस्य त्यो उहाँ सदस्य मैले चिनेकै छैन त।
ए उहाँले उता भत्काउने सहमति गरेर
भाडा त तिरेको हो नि त, मैले तिरिरहेको छ त, मैले त सरकारी जग्गाको मलाई मतलब भएन, मैले त नम्बर जग्गा अहिलेसम्म तपाईँले छ बस भनेर भन्नुभयो।
होइन, जग्गा पनि नम्बरी नै देखियो, तर उहाँसँग सहमति के भएको रहेछ भने अहिले भत्काउन दिने अनि पछि बनाइदिने भन्ने रहेछ। वडाले त्यही त भन्नुभयो भर्खरै, उहाँले त्यसमा सहमति गरेर आउनु भएको थियो।
होइन,
तर तपाईँलाई खबर गर्नु भएन उहाँले।
मलाई खबर मलाई अहिले बिहान बिहान 7 बजी आउनु भएको थियो, न ऊ झोलै बोकेर आएको थियो, म बस यहाँनिर मेरो नगद जग्गा पास यो हो भनेर भन्नुभयो।
तपाईँले उहाँलाई भन्ने हो कि? हजुर अरूको छोड्दैन, तपाईँसँग चाहिँ त्यो सहमति भएको थियो अरे नि त वडाको। अब उहाँहरूलाई के व्यवस्था गरिदिनु? बिहानसम्म तपाईँले नउठ्नु भन्नुभएको रहेछ, न त उहाँहरूले कहीँ खोजेर आफूलाई
सामान सार्नु
तपाईँ सार्नु भन्नुभएको थियो अरे त।
यस्तै गर्छ भनेर मैले भाडा चाहिँ अगाडि नै खोज्नु चाहिँ खोजिरहेको, तर मैले तत्काल कहाँ पाइन्छ?
तपाईँलाई सामान सार्नु भनेर भन्नुभयो।
सामान सार्नु भनेर
तपाईँले त अनि बिचल्ली पार्नु भएछ।
तत्काल अहिले आधी घन्टामा कसले सारिदिन्छ भन्नु त? कसले कहाँ यहाँ रोडमा छ नि त मेरो सामान त।
उहाँको त जहाँसुकै लैजाऊ भन्ने कुरा आयो नि त।
भर्काउन आएर सामान सार है भनेको मैले
सामान त सारेँ नि त, कहाँ सार्ने अब? सामान त मैले सारेको, त्यहाँबाट सारेँ, अलिअलि पुरियो त्यहाँ अलिअलि पुरियो, तर मेरो सामान त यो अब यो रोडको सामान चाहिँ कहाँ लैजानु त बा भनिदिनुहोस् त।
त्यो सामान सार्नु एकछिन बस भन्नु सक्दैन।
होइन, मैले अब अहिले दिनभरि चाहिँ यहाँ राखेँ, राति चाहिँ कहाँ राख्ने मैले भन्नु न?
छैन भन्नुभयो होइन तपाईँले?
दुई जिब्रे कुरा गर्ने। अब के
उहाँलाई त तपाईँले त दिनु पर्यो नि त।
अब अरू कुरा के होइन बा, मलाई मेरो
बाको यस्तो टहरा त कति होला होला नि।
अब राख्दिनँ ठाउँ तपाईँले खोजिदिनुहोस्। अब मैले कहाँ राख्ने भन्नु न? तपाईँले बिहानसम्म बस भन्नुभयो, तपाईँको आशाले तपाईँलाई अहिलेसम्म पैसा तिरेको पनि तपाईँलाई नै हो।
मैले तिरे हो तपाईँको पैसा।
घरबेटी हो।
दिदी हाँस्न थालिसक्नु भयो बाको कुरा।
मैले उता कबाड दिने हो, कबाड उहाँले नै दिने हो कि उहीँ हो क्या घरबाट?
तपाईँले पैसा तिर्नु भएको छैन
तपाईँले किन भन्नुभयो? होइन, तिर्नु भएको छ
अनि अघिसम्म तपाईँ थाहा छैन भन्दै हुनुहुन्थ्यो नि त, मलाई समय दिएन भन्नुहुन्थ्यो।
अहिलेसम्म थाहा नै छैन भन्दै भएको थियो।
भाइ यस्तो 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 टहरा त अन्त पनि होला नि, कता लगेर व्यवस्था गरिदिनु अब यो आपतकालमा। पछि गएर तपाईँहरू सरसल्लाह गरेर मिलेर उहाँहरू छुटेर गइहाल्नुहुन्छ ठाउँ पाएपछि।
हिजो सहमति हुने बित्तिकै भड्काउनु पर्छ भने एक दुई दिन
दिएको थियो, अस्ति आएको 2 दिन दिएको थियो त, 2 दिनसम्म त तपाईँले केही गर्नु भएको हुन्थ्यो नि। अस्ति हामी आएको थियौँ।
हप्ता दिन त एक दिन सूचना दिनु पऱ्यो हामीलाई, यो भड्काउनु आयो भनेर।
अघि सहमति गरेर आएको भन्नुभयो, अहिले फेरि सूचनै छैन।
अब हिजो त भर्खर सहमति भयो भने एउटा
सहमति गर्नुभयो तपाईँले।
एक महिना हप्ता दिन त भन्नु पऱ्यो नि।
बाले वडा सदस्य नदेखेर थाहा छैन भन्नुभएको रहेछ, देख्ने बित्तिकै सबै थाहा छ।
अगाडि थाहा छैन भनेर रेकर्डै छ नि।
भन्नु पऱ्यो नि। त्यो सामान्य साधन नपाउनु
तपाईँले किन सहमति
सहमति नगर्नु पर्थ्यो नि त हिजो।
तपाईँले सहमति दिइसकेपछि त कहाँ पर्खिन्छ त महानगर?
बालेन शाह पर्खिँदैन नि तपाईँले
भड्काउने भनेर मैले सुनेको छ त्यहाँ आधै आएर भड्काइ, हिजो सबले हुने आधै आएर भड्काइदियो त। दुई चार दिनमा हामी बस्छु भन्थ्यो नि, दुई चार दिन बस्यो भने यसो
ल अब मिलाउनुहोस् है, अब कसरी हुन्छ उहाँलाई चाहिँ अब व्यवस्था गरिदिनु।
अब के
मेरो सामान उसको घर त भट्क्यो भट्क्यो भट्क्योस् क्या, तर मेरो सामान सुरक्षित चाहियो नि त। मेरो सामान सुरक्षित राखिदिनु त, मेरो त गरी खाने भाँडो, मेरो बच्चा छ।
मैले होइन नि त नगरपालिकालाई भन्नुभयो, म त नगरपालिकाको
तपाईँ
यस्तो नि त सर, एकचोटि है के भने भत्काउनु मात्रै समाधान होइन नि त, सबैको मानव अधिकार त हुन भयो नि त, उहाँलाई व्यवस्थापन गर्नुपर्नु पऱ्यो नि त, व्यवस्थापन गर्नु पऱ्यो नि त मान्छेलाई पहिला। भत्काउनु मात्रै समस्या होइन नि त, भत्काउनु त दिएको छ, तर कमसेकम व्यवस्थापन गर्नु त दिनु पऱ्यो नि त। मान्छे रोडमा छ अहिले, खाना खानु तयार भएको मान्छे चाहिँ बाहिर निस्किरहेको छ, व्यवस्थापन गर्नु समय दिनु परेन।
पहिले तपाईँहरूलाई जबरजस्त भड्काउन आउने एउटा वचन भने ए ल एक महिना दियो, एक दिन तर भड्काउन आउनु है भनेर भन्नु त पर्छ नि तपाईँहरूले।
म त डोजर गएको भनेको त होइन पो रहेछ।